प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। आजको कार्यक्रममा पनि हामी संघीयताको कुरा गर्छौँ। प्रदेशको सिमाना हेरफेर गर्ने अहिलेको संविधानले तोकेको सात सिमाना बाहिर गएर सरकारले प्रदेश सीमाङ्कन पुनरावलोकनका लागि संविधान संशोधन प्रस्ताव पेश गरिसकेपछि विशेष गरी प्रस्तावित प्रदेश नम्बर 5 मा आन्दोलन चर्किराखेको छ। प्रदेश नम्बर 4 र 5 को सिमाना हेरफेरका विरुद्धमा सुरु भएको आन्दोलन देशव्यापी बन्दै गर्दा सरकारले ल्याएको संविधान संशोधन प्रस्तावको भविष्य के भन्ने विषयमा बहस पनि चलिराखेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज सर्वदलीय बैठक, सर्वदलीय छलफल गर्दै गर्दा अबको यो आन्दोलन के होला अनि यसमा नेकपा एमालेको भूमिका कस्तो रहला भन्ने प्रश्न पनि जीवन्त छ। त्यसैले आज हामी यही प्रश्नमा जोडिएर संवाद गर्छौँ। हामीसँग नेकपा एमालेका सांसद हुनुहुन्छ मोरङ निर्वाचन क्षेत्र नम्बर 1 बाट ऋषिकेश पोखरेल, उहाँसँग हामी संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरामा।
हजुर, धन्यवाद, नमस्कार।
अब प्रदेश सीमाङ्कन हेरफेरको सन्दर्भमा यो मोरङ, सुनसरी, झापा पनि कता कता पर्ला भन्दै गर्दा प्रदेश नम्बर 5 र 4 तिरको यो झगडा सुरु भयो सात सिमानाको। कहाँबाट कसरी यो एकाएक आयो एजेन्डा?
धन्यवाद। म तपाईँ मार्फत आग्रह गरौँ, नेपालमा अघिल्लो संविधान सभा जातीय संहिताको कारणबाट र त्यो जातीय संहितालाई माओवादीले साथ दिएको बाट विघटन भयो र लामो प्रयत्न पश्चात 7 वर्षको लगातार प्रयत्न पश्चात कुनै एक दिन, दुई दिन, 15 दिन, 2 महिना, 2 वर्ष, 5 वर्ष होइन, 7 वर्ष लगातारको प्रयत्नबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो। फेरि नेपालमा संविधान बन्ने अलिकति तरिका पनि के रह्यो भन्नुहुन्छ भने संसारभरि संविधान सभाले संविधान बनाउँदा राजनैतिक प्रतिनिधिहरूले चाहिँ संविधान बनाए, तर नेपालमा प्रत्यक्ष जनताका प्रतिनिधिहरूले संविधान बनाए। भारतमा चाहिँ 56% र अमेरिकामा 52% को समर्थनमा संविधान बन्यो, तर नेपालमा झन्डै 92% को समर्थनमा संविधान बन्यो। यति लामो समयको प्रयोग गरेर र जनताका प्रत्यक्ष जनताले भोट हालेर निर्वाचित गरेका प्रत्यक्ष जनप्रतिनिधिहरूको माध्यमबाट यति ठुलो समर्थनमा संविधान बन्यो। यो संविधानलाई अस्थिर बनाउनका निम्ति र संविधान बनाउँदै गर्दा जतिखेर संविधान नेपालमा बन्नै नदिनका निम्ति डेरा डन्डा जमाएर अनेकन प्रयत्न गरेर अन्तिम घोषणा गर्ने बेलामा पनि 7 दिन थकाएर जुन प्रयत्नका साथ मान्छेहरू काठमाडौँमा बसेका थिए, नेपालमा बसेका थिए, लागेका थिए, तिनै मान्छेहरू अहिले कमरेड प्रचण्ड र शेरबहादुर देउबा मार्फत चाहिँ नेपालमा फेरि मुखरित भए र उनीहरूले नै यो मुलुकको समृद्धिलाई रोक्न, नेपाली जनताको शान्तिलाई चाहनालाई पुरा हुन नदिन र युगौँसम्म नेपाललाई अस्थिर राख्ने प्रयत्नका साथ यो संविधान संशोधनको नाटक हाम्रो बीचमा आएको छ। हामीले पहिले पनि भनेका हौँ र आज पनि भन्दैछौँ कि नेपालको राष्ट्रियता भनेको विविधता बीचको एकता हो। नेपालको राष्ट्रियता भनेको विविधता बीचको एकता हो र विविधता भनेको चाहिँ बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति हो, बहुभूगोल हो। बहुभूगोल भनेको हिमाल, पहाड, तराई हो। यो बीचको एकता चाहिँ हाम्रो राष्ट्रिय एकता हो। यदि कसैले पहाडको भिन्दै, तराईको भिन्दै र हिमालको भिन्दै परिकल्पना गर्छ भने त्यो चाहिँ मुलुकको राष्ट्रियतालाई कमजोर पार्ने, जातीय सद्भाव खलबल्याउने र मुलुकलाई युगौँ अशान्तिमा राख्ने प्रयत्नबाट उद्दित छ।
जस्तो अहिलेको प्रक्रिया हेर्दाखेरि तपाईँले भनेको यो बहुराष्ट्रियताको जुन हाम्रो पहिचान थियो त्यो चाहिँ खलबलियो कि तपाईँले भने जस्तो अब रहेन।
अब पहाड तराईसँग जोडिनु हुँदैन, तराई पहाडसँग जोडिनु हुँदैन, अब तराईले पहाडका लागि खाद्यान्न दिनु हुँदैन, पहाडले तराईका लागि पानी दिनु हुँदैन भन्ने खालको मानसिकता हामीले विकास गऱ्यौँ।
हो त नि, त्यसले त हामीलाई कहाँ पुर्याउँछ? हामी त समृद्धिको बाटोबाट कम्प्लिटली चाहिँ अशान्तिको बाटोभित्र, जातीय सद्भाव भड्काउने बाटोभित्र, जाति जातिको बीचमा द्वन्द्व लडाउने बाटोभित्र र नेपालको समृद्धिलाई कहिल्यै हुन नदिने नियतभित्र हामी छिरेको होइन र यो संविधान संशोधन मार्फत त हामी त सद्भाव चाहन्छौँ। नेपाली जनता जातीय द्वन्द्वमा फसेको इतिहास छैन, नेपाली जनता धार्मिक द्वन्द्वमा फसेको इतिहास छैन। नेपाली जनता बहुजातिको बीचमा एकताका साथ, आज पनि तपाईँ तराईतिर जानुहोस्, आज पनि तपाईँ पहाडतिर जानुहोस्, तपाईँ अहिले पनि काठमाडौँमा चाहिँ तराई समुदायको मान्छे र पहाडी समुदायको मान्छे चाहिँ मित्रतापूर्ण व्यवहार गरेको तपाईँ देख्नुहुन्न। ती जनकपुर जानुहोस्, रौतहट जानुहोस्, मोरङ विराटनगर जानुहोस्, सबैतर्फ त हामी त विविधताको बीचमा एकतामा बाँचेका छौँ। यो हाम्रो विविधतालाई भत्काउने जुन षड्यन्त्र नेपालमा भइरहेको छ, आश्चर्य त यहाँ पनि लाग्छ। चाहिँ अहिले मात्रै आज नेपालका सबै सञ्चार माध्यमहरूले एउटै कुरा बोलेका छन्, चाहिँ मधेसी मोर्चाका नेताहरूलाई चाहिँ राजदूतावासले बोलाएर होइन, ब्रिफिङ गर्यो र उसले दबावपूर्ण भन्छ, तिमीहरू यो संविधान संशोधनको पक्षमा उभ्यौ।
ब्रिफिङ गर्यो,
अनि आन्दोलन गर्छ मधेसी दलले। यो अहिले जे संशोधनका विषयवस्तुहरू अगाडि आए, यी माग कसले मागेका थियो अहिलेसम्म? हामीले त सुनेका थिएनौँ। यो खाले मागहरू नेपालमा कुन राजनीतिक दलले मागे, कहिले मागे र कहाँ मागे? जसको मागै छैन, जसका निम्ति सम्बोधन भनिएको छ तिनीहरूले नै यो चिज हामीलाई स्वीकार्य छैन भनिसके। तर कुनै विदेशी राजदूतावासमा बोलाएर त्यो पक्षमा लाग भनेर प्रेसर गर्छ। मानिलिउँ हेडमास्टरले होमवर्क किन गरिनस् भनेर गाली गरे जस्तो। त्यसो हुँदा यस्तो निर्लज्ज यो मुलुकमा कमरेड प्रचण्ड मुलुकको प्रधानमन्त्री हुनुहुन्छ र हामी सबैले उहाँले एकदम लामो सङ्घर्षका बावजुद चाहिँ ठुलो योगदान र बलिदानका माध्यमबाट नेपालमा चाहिँ माओवादीलाई स्थापित गरे, एउटा आन्दोलनलाई स्थापित गरे भन्ने नेता, हामीले यो व्यवहारबाट के बुझ्ने? उहाँको सृजना र निर्माण कसले गरेको रहेछ र उहाँको आगमन नेपालको ध्वंसका निम्ति रहेछ भनेर भन्ने हो भने कहीँ हामीलाई अप्ठ्यारो हुन्छ होला जस्तो मलाई लाग्दैन।
अब जस्तो अहिले आइरहेको प्रस्ताव अनुसार प्रदेश नम्बर 4 र 5 को सिमाना पुनरावलोकनको जुन प्रस्ताव छ यसलाई मान्य भइहाल्यो नि त। प्रधानमन्त्रीले भनिसक्नुभयो जनतालाई जतिसुकै असहज भए पनि, जनताले नमाने पनि यो संशोधन ठिक छ, यसलाई चाहिँ म लागू गर्छु, जसरी पनि लागू गर्छु प्रधानमन्त्रीले भनिसक्नुभयो। कार्यकारी सरकार प्रमुख हुनुहुन्छ, तपाईँहरू प्रतिपक्षको भूमिकामा बस्नुहोस्, प्रतिपक्षको धर्म निर्वाह गरिदिनुहोस्, देशैभरि आन्दोलन किन गर्ने?
होइन, हामीले मात्रै गरे होइन नि त, आम नेपाली जनताले गरेको। तपाईँले बुटोलमा हेर्नु भएन, नेपालको कुन राजनीतिक दलको झन्डा त्यो जनप्रदर्शनमा आएन?
जनताले बुटोलमा
अनि जनताको मागमा त राजनीति भनेको त जनताका मागका आधारमा जाने हो नि। प्रचण्डलाई हिम्मत छ 5 नम्बर प्रदेशमा जनमत सङ्ग्रह गरेर हेरौँ न, ल गरौँ न त, हिम्मत छ। म तपाईँ मार्फत च्यालेन्ज गर्न चाहन्छु नेपाली काङ्ग्रेसलाई र प्रचण्डलाई, 5 नम्बर प्रदेशका जनतालाई चाहिँ जनमत सङ्ग्रह गरेर हेरौँ न त। नेपाली जनताको कुनै अधिकार छैन यो देशमा। नेपाली जनता चाहिँ यहाँका के हलिगोठाला हुन्? अनि प्रचण्ड र शेरबहादुर देउपा यो मुलुकका डफेदार हुन्, मालिक हुन्। त्यसो हुँदा हामीले चाहेको लोकतन्त्र त समानताको कुरा हो, हामीले चाहेको लोकतन्त्र त विधिको शासन हो। कुनै एकजना मान्छेको, कुनै एउटा मान्छेको लडका भरमा, कसैका आदेशका भरमा तपाईँ मार्फत आग्रह गरौँ, यो व्यवहारले त के देखिन्छ भने देउबा, म त नेपाली काङ्ग्रेसको सभापति, उहाँप्रति मेरो कुनै चाहिँ आग्रह पूर्वाग्रह केही पनि छैन, तर व्यवहारले के पुष्टि गर्यो? उहाँहरू त दास जस्तो देखियो नि त, विदेशी दास जस्तो देखियो, विदेशी चाहिँ एजेन्ट के अरे एजेन्टहरू जस्तो देखियो। आज नेपालका कुनै पनि राजनीतिक दल, माओवादीले पनि त्यो माओवादीका कार्यकर्ता र जनताले पनि विरोध गरिरहेछ, नेपाली कङ्ग्रेसको चाहिँ नेताहरूले नै बुटोलमा गएर भाषण गर्नुभएको छ, माओवादीका नेताले नै बुटोलमा गएर भाषण गर्नुभएको छ जनताको बीचमा। तर पनि संविधान संशोधनको आज सबैभन्दा संशोधन गर्न पर्ने उद्यत र संशोधन गर्नका निम्ति सबैका बीचमा हुँकार गर्ने को हो भन्दा यो देशमा जम्मा 3 जना, 1 कमरेड प्रचण्ड, 2 शेरबहादुर देउबा, 3 भारतीय राजदूत। अर्को को छ मलाई बताइदिनुहोस् न। अनि होइन, अहिले आएको प्रस्ताव, अहिले आएको प्रस्तावको पक्षमा दमका साथ यो प्रस्ताव अगाडि बढाउनुपर्छ, यो प्रस्ताव पास गर्नुपर्छ भन्ने त यो मुलुकमा जम्मा 3 जना न देखियो।
अहिले आएको प्रस्तावको सन्दर्भमा
दलको हिसाबले भोलि उहाँले व्हिप लाउनु होला, उहाँका दलका मान्छेहरूले त्यो व्हिप चाहिँ कतिले टेर्लान् कतिले नटेर्लान्, उहाँहरूको कुरा हो, तर नेपाली जनताको माग होइन नि त। म तपाईँको यो रेडियो मार्फत म प्रचण्ड र देउबा दुवैजनासँग आग्रह गर्न चाहन्छु, ताकत भए चाहिँ नेपाली जनताको मागलाई सम्बोधन गर्नु न। अहिले आम नेपाली जनताले कार्यकारी प्रधानमन्त्रीको व्यवस्थाको विषय उठाइरहेछन् नि, ताकत छ, हिम्मत छ, संशोधनको प्रस्तावमा ल्यायो हो नि त। प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूको मात्रै प्रतिनिधि सभा चाहिँ जनताले मागिरहेछ नि त।
समानुपातिक हटाइदिउँ न।
होइन, मैले त्यसो भनेको छुइनँ। होइन, प्रत्यक्ष निर्वाचित समानुपातिक विधिबाट प्रत्यक्ष निर्वाचित चाहिँ सांसदहरूको प्रतिनिधि सभा मागिरहेछ जनताले, ल्याउ न के अरे संशोधन। राजनैतिक र समावेशी प्रतिनिधित्वको राष्ट्रिय सभा जनताले मागिरहेछ, ल्याउ न, हामी तयार छौँ।
तर अब यो प्रस्ताव
त्यति मात्रै होइन, तपाईँलाई अहिले नागरिकताको विषय जहाँसम्म उठेको छ, नागरिकताको विषय जहाँसम्म उठेको छ, म तपाईँलाई बनाउँ न, होइन, वैवाहिक चाहिँ अङ्गीकृतको कुरा मेरो तपाईँ मार्फत सबैले सुन्ने गरी आग्रह छ।
अङ्गीकृत
म त भारतको नजिक बोर्डरमा बस्ने मान्छे हुँ, त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, मेरो पहाड नै मोरङको गोविन्दपुर हो। म तपाईँ मार्फत आग्रह गरौँ, मेरी बहिनी र छोरी मैले त्यही पारिपट्टि बिहे गरेर दिएँ भने नेपालको नागरिकता त्यागेको प्रमाण भएको 7 वर्ष पछाडि मात्रै उनले नागरिकता भारतले दिन्छ।
भारतले दिन्छ,
त नेपालमा उताबाट हामीले बिहे गरेर ल्याएको 7 दिनका दिन हामी यताबाट नागरिकता दिन्छौँ भने म प्रचण्ड र देउबासँग आग्रह गर्न चाहन्छु, यदि नेपालीमाथि विश्वास छ र तपाईँहरू नेपाली हो भने, तपाईँहरू नेपालको समृद्धि चाहनुहुन्छ भने त मेरी छोरी र बहिनीको निम्ति नजिकको छिमेकीसँग जे व्यवस्था छ के अरे अङ्गीकृत नागरिकता दिने, त नेपालमा पनि त्यही समान विधि चाहिँ संशोधन प्रस्तावमा ल्याउ न। जनताले त त्यही मागिरहेछ। त्यहाँ गएर जानुहोस्, अहिले पनि तपाईँ बोर्डरका आम चाहिँ नजिक भएका र वारिपारी वैवाहिक सम्बन्ध कायम गर्ने दाजुभाइहरूसँग, नेपाली मधेसीहरूसँग सोध्नुहोस्, नेपाली मधेसीहरूसँग सोध्नुहोस् कि मेरी होइन, नेपाली मधेसीहरूसँग सोध्नुहोस्, चाहिँ सबैको माग यो छ कि मेरी छोरीलाई पारिपट्टि जुन विधि र प्रक्रियाबाट नागरिकता दिइन्छ त्यही विधि र प्रक्रियाबाट मेरी बुहारीलाई पनि नागरिकता दिनुपर्छ भन्ने आम मधेसीको माग चाहिँ प्रचण्ड र शेरबहादुर देउपाले आजसम्म सुनेका छैनन्।
अङ्गीकृत मधेसी होइन, नागरिकता दिन्छ,
त्यसो हुँदा चाहिँ अङ्गीकृत नागरिकहरूको बाहुल्यता विकास गरेर नेपाली मधेसीहरूलाई समाप्त पार्ने होइन, नेपाली मधेसीहरूलाई उक्सिन नदिने, नेपाली मधेसीहरूलाई राजनीतिमा आउन नदिने र नेपाली मधेसीहरूलाई कमजोर पार्ने यो प्रयत्न।
अल्पमतमा पार्ने।
म एउटा मधेसीकै छोरा हो, मेरो घर गोविन्दपुर हो, म त्यहाँ जन्मेको हो, मेरो पहाडै गोविन्दपुर हो। म मधेसीको हिसाबबाट मैले सबैसँग आह्वान गर्न चाहन्छु कि यो नेपाली मधेसीलाई समाप्त गर्ने तयारी र प्रपञ्च मात्रै हो।
यो प्रस्ताव आउँदै गर्दा सरकारले भनेको छ यो चाहिँ चुनावमा जानको लागि मधेसी मोर्चालाई मनाउनका लागि ल्याइएको प्रस्ताव हो र यो प्रस्ताव आए सँगसँगै अब मुलुक संविधानको बाध्यता अनुसारको चुनावी प्रक्रियामा होमियो। अब तपाईँहरू यो संविधान संशोधन प्रस्तावलाई स्वीकार गरेर चुनावको वातावरण बनाउनेतिर लाग्ने कि यसलाई चाहिँ अस्वीकार गरेर चुनावको वातावरण बिथोलिदिने त? अब
अनि ठिक छ त, हामीले त भनिरहेछौँ 5% थ्रेसहोल्ड ल्याऊ। निर्वाचन त काङ्ग्रेस माओवादीले भने होइन नि त, निर्वाचन त हामीले भनेको, एमाले भने हो। हामी त निर्वाचन त महिना दिन पछाडि गर्ने तयार छौँ, 3 महिना पछाडि गर्ने तयार छौँ त। हाम्रो त मागै निर्वाचन हो। तर तपाईँ मार्फत आग्रह गरौँ, यो सबै प्रपञ्च निर्वाचन नगर्नका निम्ति तयार गरिएको आधारहरू हुन् नेपालमा।
कसलाई फाइदा पुग्छ?
यसले त चाहिँ नेपाली जनतालाई घाटा हुन्छ, फाइदा अहिले अब प्रचण्डलाई होला किनभने उहाँ नै उद्धृत हुनुहुन्छ, चाहिँ शेरबहादुर देउबालाई होला, उहाँलाई नै उद्धत हुनुहुन्छ। तर आम नेपाली जनतालाई घाटा हुन्छ। र स्थानीय निकायको निर्वाचन गर्न किन दिइँदैन नेपालमा भन्दा मलाई लाग्दैन तपाईँ मार्फत आग्रह गरौँ, अहिले जे जे यो मुलुकमा अशान्ति छ, समस्या छ, भ्रष्टाचार छ, यो सम्पूर्ण चिजको एउटा महत्त्वपूर्ण ओखती भनेको स्थानीय निकायको निर्वाचन हो। एउटा स्थानीय निकायको निर्वाचन गरेर हेर्नुहोस् या गरौँ, एउटा निर्वाचन हुने बित्तिकै जनता बलवान हुन्छ। अहिले राजनीति बलियो भयो, जनता कमजोर भयो, अराजकता चाहिँ बलियो भयो, नियम सिस्टम चाहिँ कमजोर भयो। तपाईँ एउटा स्थानीय निकायको निर्वाचन गरेर हेर्नुहोस्, त्यो पछि जनता बलवान हुन्छ, यो अस्थिरता समाप्त हुँदै जान्छ, यी अशान्तिहरू कमजोर हुँदै जान्छन् र मुलुक चाहिँ एउटा नयाँ नयाँ बाटोभित्र छिर्छ। र यो मुलुक स्थानीय निकायको निर्वाचन भयो भने शान्तितर्फ जान्छ, समृद्धितर्फ जान्छ र नेपाली जनताले एउटा नयाँ गति प्राप्त गर्छ भन्ने डरले स्थानीय निकायको निर्वाचन टार्नका निम्ति चाहिँ माओवादी र कङ्ग्रेसले गरेको एउटा प्रपञ्च हो।
तर अब अहिले सरकारले भनिराखेको छ अब चुनावको लागि यो संविधान संशोधन प्रस्ताव केही समय थाती राख्ने हो, चुनावको तयारीको लागि अब सरकार जुट्छ।
होइन, यो त नाटक न हो, नाटक न हो त्यो त होइन त। ठिक छ त, थाती राखेर निर्वाचनमा गयो भयो नि त। म यहाँ तपाईँ मार्फत आग्रह गर्न सक्छु र च्यालेन्ज गर्न चाहन्छु प्रचण्डलाई कि ताकत छ निर्वाचनको घोषणा गर्न, गरेर देखाउ न। हाम्रो त मागै त्यही हो, आम नेपाली जनताको मागै त्यही हो। निर्वाचनको मिठाई जनतालाई देखाउने, चक्लेट देखाउने र मुलुकमा चाहिँ मुलुकलाई ध्वस्त गर्ने यो तरिकासँग एमाले नजिक पनि छैन, सहमति पनि छैन र बिस्तारै अहिले 5 नम्बर प्रदेश टुक्र्याउने, मधेस र पहाडी छुट्याउने, अनि त्यो पछि झापा मोरङ सुनसरी टुक्र्याउने, किन 5 नम्बरमा भयो 1 नम्बरमा किन नहुने भन्ने नारा लगाउने पर्सी, अनि त्यो पछि बाँकी सम्पूर्ण तराई 2 प्रदेश भन्ने होइन, अनि आउँछ, त्यो पछि सम्पूर्ण तराई 2 प्रदेश भन्ने, अनि फेरि के भन्ने भन्दा 2 बनाउन हुने 1 बनाउन किन नहुने भन्ने र सम्पूर्ण तराई 1 बनाउने र नेपालको तराईलाई भविष्यमा सिक्किम बनाउने प्रचण्ड र देउबा नेपालका नयाँ लेन्डुप दोर्जे बन्ने तयारी हो।
झापा मोरङ सुनसरीका कुरा आइरहेछन्, कैलाली कञ्चनपुरका कुरा आउलान्।
यी चाहिँ वैदेशिक दलाल रहेछन्।
यी कुराहरू जनतालाई तपाईँहरूले नेकपा एमाले जनतालाई बुझाउने हो अथवा तपाईँहरू जस्तो आफै सडकमा गएर टायर बालेर अराजकता भयो, सबै तोडफोड गए, आगजनीमा उतारे, देशलाई अस्थिरतातर्फ एमाले धकेल्यो भनेर त्यो खालको आक्षेप स्वीकार्ने हो?
पुष्टि भयो नि त होइन। विज्ञापन जे गरे पनि भयो, विज्ञापन जे गरे पनि भयो, हामी शान्तिपूर्ण आन्दोलन चाहन्छौँ।
अब
हामी आन्दोलनकै माध्यमबाट आएका चाहिँ राजनीतिक दलहरू हौँ। हामी अबको आन्दोलन शान्तिपूर्ण चाहन्छौँ, तोडफोड चाहन्नौँ। र म तपाईँ मार्फत आग्रह गरौँ, यसमा सरकार कसरी प्रस्तुत हुन्छ आन्दोलनमा भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सरकार जुन रूपमा प्रस्तुत भयो आन्दोलनकारी त्यही रूपमा प्रस्तुत हुन्छन्। त्यसकारण सरकार के तोडफोड गराउन चाहन्छ, सरकार आगजनी गराउन चाहन्छ, सरकार ध्वंस गराउन चाहन्छ? सरकार चाहन्छ भने त्यो परिस्थिति फेरिन सक्छ। तर हाम्रो चाहिँ पार्टीको निर्णय पनि छ, संसदीय दलको निर्णय पनि छ र हामीले आम रूपमा पनि भनेका छौँ, एउटा पर्खाल भाँचिनु भएन, टायर बल्नु भएन, होइन, शान्तिपूर्ण विधिबाट आन्दोलनलाई अगाडि लिएर जानुपर्छ। तर हामी शान्तिपूर्ण बाटोबाट गइराख्दा सरकार चाहिँ हामीमाथि दमनको विधिमा उत्रियो भने त्यसको प्रतिवाद त गर्न पर्यो नि। साधुहरूले त राजनीति गर्दैन नि त, होइन, साधुहरूले त आन्दोलन गर्दैन नि त,
त्यही त शान्तिपूर्ण भन्दा भन्दै कैलाली कञ्चन कैलालीको त्यो एउटा दुःखद घटना सेलाउन नपाउँदै कतै फेरि बुटोलतिर रूपन्देहीतिर त्यही हुने हो कि भन्ने एउटा त्रास।
होइन। अनि प्रचण्डले चाहेको चाहिँ त्यही हो। अहिले माओवादीले, त्यसमा पनि नेता प्रचण्डले चाहेको चाहिँ के देखिन्छ भन्नुहुन्छ भने जाति जातिको बिचमा द्वन्द्व गराउने हो। हामीले सुन्दैछौँ, समाचार पढ्दैछौँ, चाहिँ ऊ अब विदेशी राजदूतसहित लागेर मधेसवादी दललाई चाहिँ उचाल्दै गरेको हामी सुन्दैछौँ। जनकपुरमा किन आन्दोलन गर्दैनौ भनेर, किन विराटनगरमा गर्दैन तिमीहरू गर्दैनौ भनेर, किन तिमीहरू चाहिँ वीरगन्जमा गर्दैनौ भनेर गर्न खोजेको के? गर्न खोजेको नेपाली जनताहरूको बीचमा जातिगत द्वन्द्व सृजना गर्ने, सामाजिक सद्भाव खलबल्याइदिने र मुलुकलाई लामो समयसम्म अस्थिर राख्ने र अस्थिरतामाथि चाहिँ शासन गर्ने दाउको रूपमा हामीले बुझेका छौँ।
अब जस्तो अब अहिलेको यो संविधान संशोधन प्रस्ताव तराई मधेसमा उठिराखेको असन्तुष्टि सम्बोधन गर्ने सन्दर्भमा आवश्यक हो कि होइन? तपाईँ आफै पनि मोरङबाट तराईबाट आउनुभएको छ त्यो हलभित्र
होइन, अब यस्तो मैले अघि नै भने त,
एमालेको चस्मा फुकालेर हेर्दा है
म एकदम स्वतन्त्र मान्छेको हिसाबले म चाहिँ सरदर 10 गजाकै छेउमा बस्ने मान्छे हो, होइन, जन्मेको पनि त्यहीँ हो। र म तपाईँ मार्फत आग्रह गरौँ, यस्तो माग मैले पूर्वमा कहीँ सुनेको छुइनँ, मैले कहीँ सुनेको छैन र यो माग छैन। तपाईँ भन्नुहोस् न, चाहिँ नागरिकताको कुरा अघि उठाएँ मैले, त भन्नु नि त कति प्रतिशत छ नेपालमा हिन्दी भाषा बोल्ने मान्छे? सबैको त मातृभाषा छन् आफ्ना आफ्ना। हिन्दी मातृभाषा भएको नेपालमा कति प्रतिशत छ प्रचण्डलाई थाहा छ? त्यो त हामीलाई सोध्न पर्यो नि कि त मातृभाषाहरूलाई अहिले चाहिँ भाषाको विषयमा पनि संशोधन आएको छ। उद्देश्य के हो भन्दा भाषा भारतमा 500 वटा भन्दा बढी भाषा छन्, तर भारतको संविधानमा 8वटा भाषा अनुसूचीमा छ। 500 भाषा भएको ठाउँमा 8वटा भाषा अनुसूचीमा छ। त 500 भाषा नै भारतको संविधानको अनुसूचीमा लेख्नु नि त, किन नेपालमा यो 125वटा भाषा अनुसूचीमा लेख्न पर्यो? म तपाईँ मार्फत आग्रह गरौँ, प्रयत्न गरेको के हो भने अहिले अनुसूची भनेर छिराउने हो, त्यो पछि राष्ट्रिय भाषामा र सरकारी भाषामा चाहिँ ल्याउने प्रयत्न हो। हामीले बुझेका छैनौँ र। त भारत जस्तो विशाल देश जहाँ 500 भाषा बोलिन्छ त्यहाँ 8वटा भाषा संविधानको अनुसूचीमा छ। अनि हामीले त भनेकै छौँ नि, नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रिय भाषा हुनेछन्। सक्यो त कुरा। अब यसको संशोधन किन? नागरिकताको संशोधन किन? वैवाहिक नाम दिएर नेपाल क्यारे चाहिँ संविधान क्यारे नागरिकताको संशोधन किन? किन? किनकि भविष्यमा नेपाली मधेसी समुदायहरूलाई कमजोर पार्ने र अङ्गीकृतहरू र केही नयाँ मान्छेहरू लिएर आएर शासन गर्ने। हामीले बुझेकै छौँ त्यो कुरा, आम नेपाली जनताले बुझेकै छ, आम मधेसी दाजुभाइले बुझेकै छ। यो कसको माग हो?
मधेस किन सधैँ त्यसो हो भने विभेद भयो, सिंहदरबारले विभेद गर्यो भन्छ मात्रै मधेस के?
होइन, दुईटा कुरा म एउटा तपाईँ मार्फत साँच्चै कुरा बताउन चाहन्छु। दुईटा नेपालमा रहेका बाधक हुने, एउटा तराईबाट हेर्दा यो नम्बर 1, काठमाडौँभित्र रहेको पहाडिया शासकीय मानसिकता
उनीहरूले प्रयोग गर्ने शब्द पनि यही नै हो।
हो। काठमाडौँभित्र रहेको पहाडिया शासकीय मानसिकता एक। दोस्रो, सम्पूर्ण मधेसमा रहेको जमिनदारी मानसिकता। अहिले मधेसका नेताहरूलाई सम्पूर्ण तराई मेरो जमिनदारी भन्ने लागेको छ। यो दुईटा मानसिकता नै आजको सबैभन्दा समस्याको जग हो।
समस्याको जड
म तपाईँ मार्फत आग्रह गरौँ कि अहिले पनि तपाईँ सम्पूर्ण तराईमा जानुहोस्, सबैले आफ्नो जमिनदारी ठानेका छन्। त्यसो हुँदा यो दुईटा चिजको हल नभएसम्म यो सामन्तवादी मानसिकता, जमिनदारी मानसिकता अहिले पनि हटेको छैन।
तर त्यो कस्तो रहेछ भने नि तराई मधेसबाट आउने नेताहरू नि सिंहदरबार आइसकेपछि पहाडिया मानसिकतामा रूपान्तरित भइदिँदा रहेछन्।
होइन, पहाडिया त थपिने हो, उनीहरूभित्र जमिनदारी त बढ्दै जान्छ अनि यो पहाडिया पनि थपिन्छ।
आहा आहा
तपाईँ म आग्रह गरौँ न त, अहिले मधेस आन्दोलनमा लागेका र मधेसको एकदम आफूलाई ठुलो नेता भन्न सक्ने साथीहरू 10 पल्टभन्दा बढी मन्त्री हुनुभएको छ।
कम्तीमा
मन्त्री नभएको को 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 होइन भन्नु न, मलाई बताउनुहोस्। मन्त्री नभएको त कोही छैन। हामीले बेसीकै चिनेका मान्छे मन्त्री भएको चाहिँ एक वर्षमा आकाश जमिन परिवर्तन भएको हामीले देखेका छौँ नि त, देखेका छौँ, जानेका छौँ। त म उहाँहरूसँग प्रश्न गर्न चाहन्छु, तपाईँहरू मधेसमा केही गरेन सरकारले भन्नुहुन्छ, त 10 पल्टभन्दा बढी मन्त्री हुनुभयो, तपाईँले मधेसमा गरेको एउटा काम देखाउनु न। मधेसमा काम गर्नका निम्ति त केपी ओली नै चाहियो नि त, कि उहिले राजा महेन्द्रले गरेछन्, कि त केपी ओली नै चाहियो? तपाईँ त्यही हुलाकी सडक जसलाई उहाँहरू पूजा गर्दै हुनुहुन्छ 25 वर्षदेखि बन्न नदिएर अलपत्र छ। आज म सम्पूर्ण मधेसी नेताहरूसँग आग्रह गर्न चाहन्छु, कतिपल्ट उहाँहरू मन्त्री हुनुभयो, 10 पल्टभन्दा बढी मन्त्री हुनुभयो, मुलुकको शासन गरेर बस्नुभयो, त कतिपल्ट हुलाकी सडक निर्माण गर्नुपर्छ भनेर कुन चाहिँ मन्त्रीले कुरा गर्नुभयो?
हामी सम्पूर्ण तराईका आम मधेसी दाजुभाइहरूको आज सबैभन्दा ठुलो पीडा र हाम्रो लाइफ लाइन भनेको हुलाकी सडक हो। त हुलाकी सडक बनाउन त कि हिजो राजा महेन्द्रले स्केचिङ गर्नुपर्ने भयो कि हुलाकी सडकको विषयमा दमदार काम योजनाका साथ अगाडि यो कार्यक्रम ल्याउन त केपी ओली चाहियो, बिचमा त केही भएन नि त। त्यस्तै त यत्र तराईमा चाहिँ सहरहरू छन्, चाहे त्यो विराटनगरको कुरा गर्नुहोस्, चाहे भद्रपुरको कुरा गर्नुहोस्, चाहे राजविराजको कुरा गर्नुहोस्, चाहे वीरगन्जको कुरा गर्नुहोस्, त यो हरेक सहरमा चक्रपथ बनाउन त केपी ओली चाहियो नि त, अरू कसैले त दिएन नि त, योजना ल्याइयो नि त।
योजना ल्याइयो,
तराईका सदरमुकाम जोड्नका निम्ति 4 लेनको बाटो चाहिन्छ भन्न त केपी ओली चाहियो नि त। त्यहाँ राजेन्द्र महतोले त भनेको हामीले सुनेनौँ त,
नागरिकता चाहियो,
होइन? नागरिकता जम्मा उहाँको मसला के हो भने नागरिकता। नागरिकता के त? नागरिकता अहिले पनि म च्यालेन्ज गर्न चाहन्छु, तराईमा नागरिकता नपाउने नेपाली मधेसी को ल एकजनाको नाम भन्नुहोस् त, उहाँहरू कसले पाएको छैन? अहिले पनि सुन्दैछौँ हामी, फेरि पनि अहिलेका गृहमन्त्री तराईमा एकदम नागरिकताको बिटो बोकेर जाँदै हुनुहुन्छ अरे, एकदम टोली मार्फत।
टोली मार्फत वितरणको प्रयास
अनि मैले सुन्दैछु डालामै बाँडेको हो त म तराईमा नागरिकता, डालामै बाँडेको हो। होइन, तपाईँले सुन्दै हुनुहुन्छ, हिजो मात्रै मोरङमा एउटा चाहिँ के अरे रङ्गेलीमा एउटा घटना घटेको छ। मोरङको रङ्गेलीमा एकजना मान्छेलाई पक्रेर राखेको रहेछ प्रहरीले। दुईवटा नागरिकता छ, भारतको पनि नागरिकता छ, नेपालको पनि नागरिकता बोकेर बसेको छ। त। फारबेसगञ्जको चाहिँ पटनाका मान्छेसँग नागरिकता छ त नेपालको, के आपत्ति छ? त्यसो हुँदा यो नागरिकताको मसला मार्फत मधेसको आम मधेसी दाजुभाइलाई जुन समाप्त गर्ने कोसिस गरिँदैछ, उनीहरूमाथि चाहिँ जुन जमिनदारी चलाइँदैछ, आज मधेसको चाहिँ आम मधेसी दाजुभाइ अत्यन्त पीडित छन्, दुखी छन्, कमजोर छन्। यिनै नेता हुन्। तपाईँले सुन्नुभएको छ धनकुटामा बोक्सीलाई के अरे एउटा महिलालाई बोक्सी बनाएर दिसा पिसाब खुवाइयो भन्ने समाचार पढ्नु भएको छ?
तराईमै आउँछ,
तर राजविराजमा, सप्तरीमा, वीरगन्जमा एउटा चाहिँ गरिब महिलालाई दिसा पिसाब खुवाइयो भन्ने समाचार त मधेसबाटै आउँछ। मधेसी नेतासँग म आग्रह गर्न चाहन्छु, सामन्तवादको नमुना खोज्ने हो भने उनीहरूसँग छ र तराईमा छ। अहिले पनि तपाईँ पहाडको चाहिँ सम्पूर्ण ठाउँमा हलिराख्ने प्रचलन समाप्त भयो। घरमा कोही एउटा मान्छेलाई बदुवाको रूपमा हलिराख्ने प्रचलन अब नेपालमा सरदर छैन होला, पहाडतिर छैन होला।
पहाडतिर छैन।
तर आज तराईमा जमिनदारका हरेक घरमा जानुस्, 5 बिघाभन्दा 10 बिघाभन्दा बढी जमिन भएका हरेक घरमा जानुस्, 3 जनादेखि 5 जनासम्म बदुवा हली छन्।
संविधानले संशोधन गर्ने कुरा होइन,
यो चाहिँ कहिले यो संशोधन चाहिँ कहिले आउने रहेछ उहाँहरूको? त्यसो हुँदा अहिले पनि कुवाको पानी दलितले एउटा मुसर दाजुले एउटा चाहिँ के अरे मुखियाको घरमा, उपल्लो जातको घरमा कल पेलेर पानी खान सक्दैन, घरबाट गिलास बोकेर आउनुपर्छ।
उपल्लो
उसको घरको गिलास त्यो चाहिँ मुसर दाजुलाई खान दिन मिल्दैन। यस्तो दासत्वमा राखेर नेपाली मधेसी दाजुभाइहरूमाथि जुन खाले अन्याय भएको छ, यो अन्यायको सिमाना छैन। तपाईँ कल्पना गर्नु न, जम्मा झन्डै 1 करोड चाहिँ 30 लाख जनसङ्ख्या तराईमा छ, त्यसमध्ये 52 समथिङ लाख त चाहिँ उत्तरबाट झरेको समुदाय छ नि त। जम्मा चारवटा जाति, ब्राह्मण, राजपूत, भूमिहार र चाहिँ अर्को एउटा चारवटा जाति, चान्चुन 4 लाख होलान्। टोटलमा यो चारवटा जाति जोड्ने हो भने 4 लाख होला। तर मधेसीका नाममा नेपालमा प्राप्त भएको सेवा सुविधाको 90% यिनीहरूले खाएछन्। काठमाडौँमा बस्ने अनि मेरो गाउँको गरिब मुसर दाजुका निम्ति आएको सेवा सुविधा यिनीहरूले खाएर बसेका छन्। त्यसो हुँदा म त यहाँ मार्फत आग्रह गर्न चाहन्छु, उहाँहरूसँग मैले अघि नै बताएँ, नेपालको सबैभन्दा ठुलो बाधक, अहिलेको सबैभन्दा ठुलो समस्या काठमाडौँभित्रको पहाडिया चाहिँ शासकीय मानसिकता र तराईमा यी नेताहरूसँग रहेको जमिनदारी मानसिकता, यो सबैभन्दा ठुलो बाधक हो।
शासकीय मानसिकता
र यदि अन्याय खोज्नुहुन्छ, पीडा खोज्नुहुन्छ, सामन्तवाद खोज्नुहुन्छ, गरिबी खोज्नुहुन्छ र पीडा खोज्नुहुन्छ भने तपाईँ तराईमै जानुपर्छ। त्यति विघ्न पीडा छ।
त्यो जोगाएर राखिया छ।
त्यो पीडा त्यो चाहिँ त्यो उनीहरू समाप्त हुन दिँदैनन्, त्यो उनीहरू समाप्त हुन दिँदैनन्, त्यसलाई रूपान्तरित हुन दिँदैनन्। किन दिँदैनन् भने उनीहरूको चाहिँ जमिनदारी समाप्त हुन्छ। र तपाईँ अर्को पनि कुरा गरौँ न त, एउटा पनि कुरा तपाईँ मार्फत गरौँ।
अन्त्यमा छौँ ल,
आज पनि शिक्षाको हिसाबबाट हेर्नुहुन्छ भने आम तराईको कमजोर परिवार शिक्षाबाट वञ्चित छ। त मधेस आन्दोलन चलेको यति लामो समय भयो, मधेसमा नेता भएको यति ठुलो समय भयो नि त। मधेसमा रहेको आम दलितले पढ्नुपर्छ भनेर यो राजनीतिक दलले नारा लगाएको सुन्नुभएको छ तपाईँले? दलितहरू र चाहिँ ठुला जातिहरूको बिचमा सहभोज गर्नुपर्छ भनेको सुन्नुभएको छ?
टाठाबाठा बनाउने कुरा भयो यो त।
हो, त्यसो हुँदा मधेसी जनतालाई रूपान्तरित हुन नदिने, मधेसी जनताको चेतना विकास हुन नदिने, मधेसी जनतालाई शिक्षित हुन नदिने र आयातित मधेसीहरू खोजेर नेपाली मधेसीहरूलाई ध्वस्त गर्ने विधि मात्रै हो।
अब अन्त्यमा यो संविधान संशोधन को भविष्य के होला? अन्त्यमा
पहिलो कुरा त म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, प्रचण्डलाई, यो संशोधन जुन रूपमा दास मानसिकताबाट, कारिन्दा मानसिकताबाट मुलुकको चाहिँ राष्ट्रियता समाप्त गर्दै सामाजिक द्वेष फैलाउने जुन ढङ्गले लिएर आइएको छ र जुन प्रयत्न गरिँदैछ, यदि तपाईँहरू नेपालको उन्नति चाहनुहुन्छ र नेपालको समृद्धि चाहनुहुन्छ भने यसलाई फिर्ता लिनुपर्छ, नम्बर एक। र चाहिँ निर्वाचनको घोषणा गर्छु भन्दै हुनुहुन्छ, त्यो मलाई मन परेको छ। निर्वाचनको घोषणा आजै गरे हुन्छ, भरे गरे हुन्छ, बेलुकी गरे हुन्छ, भोलि बिहान गरे हुन्छ। स्थानीय निकायको निर्वाचन नेपाली जनताको सबैभन्दा अहिले पहिलो माग हो र त्यो गरौँ र गरौँ।
त्यो गरौँ, योबाट फिर्ता आउँ,
किन गरौँ भने म तपाईँ मार्फत एउटा अन्तमा एउटा कुरा भनौँ। यो संविधान नेपाली जनताका प्रतिनिधिहरूले बनाए। संविधान बनाइसके पश्चात संविधान सभा विघटन भयो, संसदमा रूपान्तरित भयो। त जनताले पठाएका प्रतिनिधिले कस्तो संविधान बनाए भन्ने कुरा जनताको बीचमा अनुमोदन गर्न लिएर जानु पर्दैन? जाउँ न। यो साँच्चै भन्ने हो भने त यी सांसदहरूले जसले बनाइसके, अब मैले ठिक गरेँ कि बेठिक गरेँ भनेर जनताका बीचमा अनुमोदन गरेर लिएर जाने बेला पो हो त। यहाँ हामी संशोधन गर्ने बेला हो नि त यो। त्यसकारण जनतालाई सोधौँ हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ। बेठिक गरेछौँ भने त भोलि दुई तिहाई लिएर आए भयो नि त प्रचण्डले, दुई तिहाई लिएर आयो भयो उपेन्द्र यादवले, दुई तिहाई लिएर आए भयो जनताबाट चाहिँ राजेन्द्र महतोले। के के संशोधन गर्नु छ संशोधन गरे भइगयो नि। तर आजको माग भनेको नेपाली जनताको निर्वाचन नै हो र यो संविधानको अनुमोदन हो। जनताबाट अनुमोदन गराउनका निम्ति आम रूपमा नेकपा एमाले सम्पूर्ण क्षेत्रलाई निर्वाचनमा जान चाहिँ सरकार मार्फत आग्रह गर्न चाहन्छ र सरकारलाई त्यो घोषणा गर्न आग्रह गर्न चाहन्छ र चाहिँ त्यसले मात्रै नेपाली जनताको हित हुन सक्छ, त्यसले मात्रै नेपाली जनता बलवान हुन सक्छन्। तपाईँ अहिले फेरि एउटा नयाँ नाटक सुरु गरिएको छ। हिजो एमाले स्थानीय निकायको निर्वाचन गर्नुपर्छ, अहिले जे गाविसहरू छन् त्यसैमा गरौँ भनेर एमाले प्रस्ताव लग्यो।
यथास्थितिवाद भयो
र यिनै माओवादीहरू डङ्का पिटेर भने यथास्थितिमा एमाले छ, काङ्ग्रेसले त्यतिखेर भन्यो यो सम्भव छैन। अहिले फेरि जब आयोग बन्यो नयाँ पुनर्संरचनाले, अब आयोगले प्रतिवेदन दिन आँट्यो, अब देशभरि पुनर्संरचना आयोगले दिएका नयाँ गाविसमा निर्वाचन गर्नुपर्ने बेलामा अब फेरि माओवादी र चाहिँ काङ्ग्रेसको नेताहरू के भन्दै हुनुहुन्छ भने होइन पुरानै स्थितिमा निर्वाचन गरौँ, पुरानै गाविसहरूको निर्वाचन गरौँ भन्ने जुन आइरहेछ, यो के भनेको भन्दा जुन कुनै हालतमा स्थानीय निकायको निर्वाचन गर्दिन भनेको।
त्यो
त्यो नेपाली जनता अत्यन्तै लाटो मान्छेले नि यो कुरा बुझेको छ।
हुन्छ। समय सकियो, समय अनि संवादको लागि धन्यवाद।
हजुर धन्यवाद, यो जुन अवसर दिनुभयो तपाईँ मार्फत सम्पूर्ण रेडियो परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
ऋषिकेश पोखरेल मोरङ निर्वाचन क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका सांसद पनि हुनुहुन्छ। समग्रमा संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता भइरहँदा संशोधन प्रस्तावका विरुद्धमा देशव्यापी रूपमा आन्दोलन चर्किराखेको छ र अब यति बेला यो प्रस्ताव किन आयो, यति बेला नेकपा एमालेको भूमिका के हुन्छ अनि जनता सही अर्थमा तराई मधेसका जनताले के खोजिराखेका छन् भन्ने विषयमा अलि बढी केन्द्रित रहेर संवाद गर्यौं। समय अनि संवादका लागि म फेरि पनि ऋषिकेश पोखरेललाई धन्यवाद दिन्छु। प्राविधिक मित्र प्रदीप राज धामीका साथमा कृष्ण तिमल्सिना कार्यक्रम सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।